अब त्यसपछि ब्याङ्क ट्रान्सफर कसरी गर्ने त्यो पनि अहिले हेराउने छु। यहाँ तपाईले ब्याङ्क हेर्न सक्नुहुन्छ। अनि यहाँ मोबाइल नम्बरबाट गर्नुहुन्छ भने मोबाइल नम्बरमा टिक लगाउनु होला। यदि एकाउन्ट नम्बरबाट गर्नुहुन्छ भने यो एकाउन्ट नम्बरमा सिलेक्ट गर्नु होला। अहिले म मोबाइल नम्बरबाट हेराउँदैछु। अनि यहाँ तपाईहरुले आफ्नो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर, यो जुन तपाईको ब्याङ्कको मोबाइल नम्बर छ त्यो नै यहाँ दिनु होला, मोबाइल ब्याङ्किङ गरेको मोबाइल नम्बर। त्यसपछि यहाँ एमाउन्ट कति गर्नुहुन्छ त्यो एमाउन्ट। त्यसपछि पर्पोजमा तपाईले आफ्नो नाम लेख्दा पनि हुन्छ र के कामको लागि भेज्नुहुन्छ त्यो लेख्दा पनि हुन्छ। अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ म अहिले सिटिजन ब्याङ्कमा पैसा दिँदैछु। त्यसपछि म आफ्नो मोबाइल नम्बर दिएको छु। त्यसपछि यहाँ एमाउन्ट 100 ट्रान्सफर गर्दैछु र यहाँ पिकेएम लेखेको छु। अनि त्यसपछि यहाँ तपाईले चेक हेर्न सक्नुहुन्छ, यो चेकमा क्लिक गर्नुहोला। अनि भइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो सर्भिस चार्ज भनेको सर्भिस चार्ज 10 लागेको छ। तपाईले भेज्नुहुन्छ भने 10 चार्ज लाग्छ। यदि बैंक लिङ्क छैन भने, लिङ्क छ भने पैसा लाग्दैन। अनि जम्मा 110 तिर्नुपर्छ। जस्तै म अहिले यो प्रोसिडमा क्लिक गर्नुहोला, म गरिसकेको छु। अनि तपाईहरुले राम्रोसित यो डिटेल चेक गर्नुहोला। अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म, यो कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि यो पे यहाँ रहेको छ पे भिया ई सेवा, मेरो ई सेवामा छ त्यसैले म ई सेवामा गर्दैछु हैन। त्यसपछि यहाँ तपाईले आफ्नो एमपिन दिनुहोला 4 डिजिटको। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरो भइसकेको छ।